खाना पकाउने एलपी ग्यासको कालोबजारी रोक्न सादा पोसाकको प्रहरी परिचालन। गृहमन्त्री सुदन गुरुङ र उद्योग मन्त्री गौरी कुमारी यादव आफै खटिए फिल्डमा। शेरबहादुर देउवा फर्किने दिन नजिकिएसँगै बस्दैछ काङ्ग्रेसको केन्द्रीय कमिटिको बैठक। काङ्ग्रेस पुनः शेरबहादुर देउवाको कब्जामा जान सक्ने भन्दै चिन्तित बन्यो गगन थापा पक्ष। रवि लामिछानेलाई फकाउँदै हर्क साङपाङ हिजो सहकारी ठग भन्दै आलोचना गरेका हर्कले भने बालेन भन्दा रवि कूटनीतिक छन्। आफ्नो घरमा 5वटा ग्यास लुकाउँदै नयाँ सरकारका कारण ग्यास पाइएन भन्ने एमाले कार्यकर्ताको पर्दाफास। कोठा खोलेर हेर्दा देखियो 5वटा भरी सिलिन्डर। वैद्यखानाले गति लिएकोमा प्रधानमन्त्री बालेन शाहलाई काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले दिए बधाई। बालेनलाई 6 बुँदे सुझाव दिँदै प्रदीप पौडेलले भने, मैले समेत सुझाव दिएको संस्थाले गति लिँदा खुसी लाग्यो। सरकारको गतिविधि सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र कमजोर बनाउनेतर्फ उन्मुख छ काङ्ग्रेस सभापति भीष्म आङदेङबे। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको दिउँसोको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि दिनभरिका खबरहरूको सङ्गालो लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। समाचारको सुरुवात गरौँ। ग्यासको कालोबजारी बढ्दा गृहमन्त्री सुदन गुरुङले खटाए सादा पोसाकको प्रहरी सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, खाना पकाउने ग्यासमा कालोबजारी भइरहेको सूचना पाएपछि गृह मन्त्रालय र उद्योग मन्त्रालयको समन्वयमा काठमाडौँ उपत्यकाका विभिन्न ग्यास डिपोहरूमा सादा पोसाकको प्रहरी परिचालन गरिएको छ। भारतबाट ग्यास आयातमा कुनै समस्या नरहे पनि बजारमा एकाएक कृत्रिम अभाव सिर्जना गरी कालोबजारी भइरहेको भन्दै उद्योग मन्त्रालयमा लगातार गुनासो तथा सूचना प्राप्त हुन थालेपछि उद्योग मन्त्री गौरी कुमारी यादवले यस विषयमा गम्भीर चासो लिएकी थिइन्। ग्यासको आपूर्ति सहज हुँदाहुँदै पनि कृत्रिम अभाव देखाएर उपभोक्तालाई समस्यामा पार्ने तथा महँगो मूल्यमा बिक्री गर्ने गतिविधि नियन्त्रण गर्न गृहमन्त्री सुदन गुरुङसँग अनुगमनका लागि प्रहरी परिचालन गर्न आग्रह गरेकी थिइन्। मन्त्री यादवको आग्रहपछि गृहमन्त्री सुदन गुरुङले प्रहरी प्रशासनलाई आवश्यक निर्देशन दिएका थिए। सोही अनुसार आइतबार बिहानैदेखि काठमाडौँ उपत्यकाका विभिन्न ग्यास डिपोहरूमा सादा पोसाकको प्रहरी परिचालन गरी कडा निगरानी सुरु गरिएको छ। ग्यास लुकाउने, कृत्रिम अभाव सिर्जना गर्ने, तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्ने वा कालोबजारी गर्ने गतिविधि गरेको भेटिएमा प्रहरीले तत्काल सञ्चालकलाई पक्राउ गर्न सकिने बताइएको छ। हिजो मात्र भक्तपुरमा एउटै सिलिन्डरलाई 7,000 रुपियाँमा बिक्री गर्ने एक व्यापारीलाई प्रहरीले पक्राउ गरिसकेको छ। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र फाटो ल्याउने गरी खेल्ने प्रयास गरेका छन्। कुनै समय आफैले सहकारी ठग भन्दै सक्दो आलोचना गरेका रवि लामिछानेको प्रशंसा गर्दै बालेनलाई गिराउने गरी अभिव्यक्ति दिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साङपाङले प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच तुलना गरेर टिप्पणी गरेका थिए। सामाजिक सञ्जाल फेसबुक मार्फत सांसद हर्क साङपाङले बालेन भन्दा रवि धेरै कूटनीतिक छन्, दुवैबीच तुलनात्मक टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत सांसद हर्क साङपाङले बालेन भन्दा रवि धेरै कूटनीतिक छन् भन्दै दुवैबीच तुलनात्मक टिप्पणी गरेका थिए। उनले शुक्रबारको संसदमा रवि छिरेर आफूसँग हात मिलाउँदै आज तपाईँ बोल्दै हुनुहुन्छ भन्ने थाहा पाएर म पनि आएँ भनेर प्रशंसा गरेको विषय समेत निकालेका थिए। सोही प्रसङ्गकै क्रममा हर्कले बालेन र रविको तुलना गरेका हुन्। उनले भने, हिजो रविजी सदनमा छिरेर मसँग हात मिलाउँदै आज तपाईँ बोल्दै हुनुहुन्छ भन्ने थाहा पाएर म पनि आएँ भन्नुभयो। अर्थ केही होला नहोला त्यो तपसिलमा राखौँ, तर बालेनजी भन्दा धेरै कूटनीतिक हुनुहुन्छ रविजी भन्दै रविको प्रशंसा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमाथि खेल्ने प्रयास गरेका छन्। यता प्रधानमन्त्री बालेन शाहले विभिन्न सरकारी संघ संस्थाको आर्थिक कारोबार बढेको विषयमा जानकारी गराउँदा नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले बधाई व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत एक स्ट्याटस लेख्दै प्रदीप पौडेलले सरकारी स्वामित्वमा रहेका विभिन्न संस्थानहरू फाइदामा जानु राष्ट्रको लागि गर्वको विषय भएको बताएका छन्। विशेष गरी उनले स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको औषधि उत्पादन गर्ने सङ्घ संस्थाको प्रगतिप्रति उत्साह व्यक्त गरेका थिए। काङ्ग्रेस महामन्त्री एवं पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सिंहदरबारको वैद्यखानाको कारोबार 4 गुणा बढेको, 105बाट 150 प्रकारका औषधि उत्पादन गर्ने र 35 निशुल्क औषधिमा आत्मनिर्भर बन्ने प्रधानमन्त्रीको अठोटप्रति आभार व्यक्त गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत उनले विगतमा आफूले ल्याएको सुविचारित नीति र योजनाकै जगमा संस्थाले गति लिएकोमा खुसी समेत व्यक्त गरेका छन्।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्म आङदेङबेले सरकारका पछिल्ला गतिविधि र अभिव्यक्तिप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। 32औं विश्व आदिवासी दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै विपक्षी दलका नेता भीष्म आङदेङबेले सरकारका पछिल्ला गतिविधि सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता र लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने दिशातर्फ उन्मुख भएको महसुस भएको बताएका छन्। सरकारका पछिल्ला गतिविधि अभिव्यक्तिहरू सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिता तथा लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने भन्दा कमजोर बनाउनेतर्फ उन्मुख रहेकोमा गम्भीर चिन्ता व्यक्त गरेका हुन्। यता सर्वोच्च अदालतको आधिकारिकता विवादको मुद्दा चलिरहँदा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले केन्द्रीय कमिटिको बैठक बोलाएका छन्। उक्त बैठकमा आगामी महाधिवेशन र सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दाको विषयमा छलफल हुने बताइएको छ। दिउँसो 1 बजे पार्टी कार्यालय सानेपामा बस्ने गरी केन्द्रीय कमिटिको बैठक बोलाइएको नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले बताएका छन्। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भाद्र 23 गतेको घटनामा पुनः अनुसन्धान हुनुपर्ने माग गरेका छन्। आज बिहानै सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै घटनामा भाद्र 23 गते ज्यान गुमाएका तथा घाइते भएका जेनजी युवाहरूको भावनामाथि खेलेर सत्यलाई ढाकछोप गर्न खोजिरहेको आरोप समेत लगाएका छन्। उनले भाद्र 23 गते नेपालको इतिहासकै अत्यन्तै दुःखद र कालो दिन भएको उल्लेख गर्दै घटनामा संलग्नहरूलाई कडा कारबाही गर्नुपर्ने बताएका छन्। विशेष गरी नवयुवाहरूमाथि गोली चलाउने कार्य अत्यन्तै निन्दनीय भएको उनले उक्त स्ट्याटस मार्फत लेखेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको नेपाल फर्किने कार्यतालिका परिवर्तन भएको छ। यस अगाडि साउन 24 गते नेपाल आउने बताएका शेरबहादुर देउवा थप 4 दिन ढिलो गरी काठमाडौँ आउने भएका छन्। औषधि उपचारको बहाना बनाएर सिङ्गापुर हुँदै हङकङ पुगेका शेरबहादुर देउवा सुरुमा साउन 24 गते नेपाल आउने बताइएको थियो। परीक्षण नसकिएकाले साउन 28 गते मात्र शेरबहादुर देउवा नेपाल फर्किने भएका छन्। देउवाको काठमाडौँ फिर्तीलाई भव्य बनाउन काङ्ग्रेसको संस्थापन इतर पक्षले हजारौं कार्यकर्ता काठमाडौँ उतारेर देउवालाई भव्य स्वागत गर्ने तयारी समेत गरेको छ। यता नेपाली काङ्ग्रेसको संस्थापन पक्ष अर्थात् गगन थापा पक्ष भने महाधिवेशनको तयारीलाई तीव्रता दिइरहेको छ। अदालतमा मुद्दा विचाराधीन रहे तापनि महाधिवेशनको प्रक्रिया पनि सँगसँगै लैजाने गगन थापाले बताएका छन्। त्यस्तै सहकारी मन्त्री प्रतिभा देवी रावलको सक्रियतापछि थप 148 जना सहकारी पीडितले पैसा फिर्ता पाएका छन्। काठमाडौँको पशुपति र कान्तिपुरका गरी 148 बचतकर्ताले पैसा फिर्ता पाएका हुन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट नै प्राप्त गरेको पैसा पीडितलाई फिर्ता गरेको बताएको छ। पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताको पैसा फिर्ता गरिएको समेत सरकारले बताएको छ। त्यस्तै नेपाली काङ्ग्रेसले पनि एमालेको जस्तै झोले अभियान सुरु गरेको छ। कुनै समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले म एमालेको झोले हुँ अभियान सुरु गरेका थिए। त्यसलाई नै बल पुग्ने गरी नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पनि झोले अभियान सुरु गरेका छन्। गगन थापाले भनेका छन्, म नेपाली काङ्ग्रेसको झोले हो भन्न गर्व लाग्ने गरी पार्टीलाई स्थापित गराउँछु। यसको मतलब गगन थापाले पनि आफ्ना कार्यकर्तालाई निर्धक्क भएर पार्टीमा लाग्न र पार्टीलाई थप बलियो बनाउन हौसला प्रदान गर्न आग्रह गरेको बुझिएको छ। त्यस्तै चर्चित हास्य कलाकार तथा अभिनेता दीपकराज गिरीले सरकारको समर्थन गर्दा घन्टे र सरकारको विरोध गर्दा एमाले काङ्ग्रेसको झोले भन्ने प्रचलन बढेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै दीपकराज गिरीले यस्तो बताएका हुन्। उनले भनेका छन्, सरकारले राम्रो काम गर्दा समर्थन गरियो, घन्टेको उपनाम पाइयो। सरकारले नराम्रो गर्दा विरोध गरियो, अहिले झोलेको उपनाम पाइएको छ भन्दै नागरिकले सत्यको पक्षमा आवाज उठाउनु पर्ने र सरकारले गलत काम गर्दा खबरदारी तथा सरकारले राम्रो काम गर्दा प्रशंसा गर्नुपर्ने आशय दीपकराज गिरीले व्यक्त गरेका छन्। त्यस्तै भक्तपुरमा एउटै सिलिन्डरको 7000 लिने व्यापारी पक्राउ परेका छन्। नागरिक ग्यासको अभावमा तडपिरहेको समयमा मौकाको फाइदा उठाउँदै कालोबजारी गरेर 2200 चान्जुन पर्ने ग्यासलाई 7000मा बेचेपछि व्यापारीलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा भक्तपुरको चागुनारायण नगरपालिका वडा नम्बर 2 दुवाकोट बारुदखाना चोक स्थित भाडामा बस्ने 57 वर्षीय तुलसीराम रहेका छन्। उनले उपभोक्तालाई प्रति सिलिन्डर 7000का दरले बिक्री गरेको सूचना आएपछि छड्के अनुगमनमा गएको प्रहरीले रङ्गेहात पक्राउ गरेको हो।